Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न उत्तरलाई लिएर उपस्थित भएको छु। कयौँ प्रश्नहरू यहाँनिर मिक्स मार्क्स भएर आइरहेको छ गाइस, त्यो कारणले म पहिलो प्रश्न लिँदैछु। मेरो आँखामा आँसु आएको आइ गर्छ, यसको लागि उपाय भनिदिनु भन्नुभएको छ श्याम राणाज्यूले। आई सपोर्टको भिडियो हेरेर तपाईँले प्रश्न गर्नुभएको छ, यही खानु राम्रो हुन्छ। हस्त आले मगर्जीको क्वेसन, सर हजुरको दुःखले हामी धेरै डिस्ट्रिब्युटर्सलाई आसानी एचएल नेपालको सिस्टम बारेमा जानकारी ज्ञान प्राप्त भई सजिलो भएको हुनाले हजुरलाई धेरै धेरै धन्यवाद हुनुभएको छ। Thank you very much. त्यस्तै मनोज मल्लिकाज्यू मालिकज्यूको क्वेसन छ, सर युरिक एसिडको समस्या भएकोलाई स्पुना दिन मिल्छ? युरिक एसिड भएको मान्छेलाई धेरै प्रोटिन जन्य चिजहरू दिनु हुँदैन, त्यो कारणले स्पुना नदिनु होला, त्यसले झनै दुख्न सक्छ। महेन्द्र बोगटीज्यूको क्वेसन, सर नमस्ते, मेरो एज 55, सुगर प्रब्लम, मलाई सेक्सुअल इनर्जीको लागि हाम्रो एचएल प्रोडक्ट्सको के के खानुहुन्छ राम्रो? अब सामान्यतया सुगर भएको मान्छेलाई अलिकति सेक्सुअल समस्याहरू त भइ नै हुन्छ होइन, हो त्यो कारणले पहिला त सुगरलाई पनि कन्ट्रोल गर्ने कोसिस गर्नु। त्यसको लागि वेस्टी बियपर डायबिटिक भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, त्यसको सप्लिमेन्ट खानु र सेक्सुअल फङ्सनको लागि तपाईँले LRG9लाई प्रयोग गर्नु। LRG9 लगातार राम्रो गर्नु, फेरि तपाईँलाई एकदमै गजब हुन्छ। सायद फुट प्याचको हेरेर प्राइस भन्नुभएको छ, प्राइस लगभग 2100 पर्छ, 2195। सर यो पाइयो, यो पनि मैले भनिसकेको छु। सहकारी माछा मासुमा सकाइने चाहिँ खान मिल्छ भन्नुभएको छ। अब शाकाहारीले यो क्रिल ओइलको भिडियो हेरेर भन्नुभएको छ। अब क्रिल ओइल भनेको एउटा विशेष झिङ्गा प्रजातिको माछा हो। अब शाकाहारीले अब दबाईको रूपमा त जसले जे पनि खानु मिल्छ, अब बाँकी तपाईँको इच्छा, बाँकी यो माछा प्रजातिबाटै बनेको हो, शाकाहारीमा चाहिँ यो गनिँदैन। सुशीला परियारजीको good morning sir, sir healthy living सप्लिमेन्ट्समध्ये गाँजा नसा लागु पदार्थ खाएर शरीरले काम गर्न छोडेकोमा कुन सप्लिमेन्ट खाने? यसको लागि तपाईँले नोनी दिनु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक, अनि ग्यान्डरमा दिनु, खाना खाएपछि बिहान बेलुका दुई पटक राम्रो हुन्छ। अब नसा लागु पदार्थ खाएर शरीरले काम गर्न छोडेकोमा अब यसको लागि त तपाईँले फेरि त धेरै सप्लिमेन्ट्सहरू प्रयोग गर्नु, त्यसमा फ्ल्याक्स ओइल पनि दिनु सक्नुहुन्छ, खाना खाएपछि बिहान बेलुका दुई पटक, बिहान दिउँसो बेलुका दुई पटक, दुई तिन पटक तपाईँले दिनु सक्नुहुन्छ। कुर्कुमिन पनि लिँदा हुन्छ। कैयौँ सप्लिमेन्ट्सलाई यो भन्ने हुँदैन, कैयौँ सप्लिमेन्ट्स तपाईँले अल्टरनेट गरेर खान सक्नुहुन्छ। सर मेरो पाठेघरको मुखमा घाउ भएको छ, कुन कुन सप्लिमेन्ट खाने? एक नम्बरमा त तपाईँले शतावरी म्याक्सलाई लिनु, खाना खाएपछि बिहान बेलुका दुई पटक शतावरी म्याक्सलाई, ग्यान्डोरमा लिन सक्नुहुन्छ खाना खाएपछि बिहान बेलुका दुई पटक। बाँकी कुर्कुमिन प्लसलाई लिन सक्नुहुन्छ घाउ भएको छ भनेपछि। बाँकी पिसाब गर्दाखेरि कुनै पनि इन्फेक्सन नजाओस्, तपाईँले यो लिन सक्नुहुन्छ। इन्टिमेट वासलाई प्रयोग गर्न सक्नुहुन्छ। महिनावारीको टाइममा सामान्य ऊ प्रयोग नगर्नु कहिले पनि, न्यापकिन्स, हेल्दी लिभिङकै न्यापकिन्स प्रयोग गर्नुभयो भने एकदम राम्रो हुन्छ, त डेफिनेटली राम्रो हुन्छ। पुनिता चौधरीजीको क्वेसन छ, सर विराटनगरमा कुन ठाउँमा भेस्टिजको सेन्टर छ भन्नुभएको छ। यसको लागि अपलाइनलाई सोध्नु होला कृपया, यसको एउटा लिस्ट बनेको हुन्छ हेड अफिसमा अथवा काठमाडौँकै हुनुहुन्छ भने हेड अफिसको सूचना पार्टीमा पनि यसको बारेमा यो सेन्टरहरूको नाम दिएको हुन्छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। मेरो CNC products voucher रोकिएको छ, अब के गर्ने होला बताइदिनु होला। तपाईँ किन रोकिएको तपाईँलाई अफिसले जानकारी दिन्छ, हेड अफिसमा डाइरेक्टली फोन गर्नु टाढा हुनुहुन्छ भने, काठमाडौँ हुनुहुन्छ भने गएर तपाईँले आफ्नो आइडी नम्बर बताइदिनु, किन छुटेको हो के हो सबै त्यहाँबाट जानकारी पाउन सक्नुहुन्छ। धेरै धेरै शुभकामना म्याम भन्नुभएको छ। सर कानको भिडियो छ भने हालिदिनु युट्युबमा भन्नुभएको छ। कानको बारेमा यस्तै प्रश्नोत्तरमा कैयौँ छ, त्यसलाई तपाईँले खोजी खोजी हेर्नु पर्यो। सर एकपटक काटेको घाउमा मासु पलाएको बिरामीलाई मासु पलाइरहेछ, मतलब त्यो अनावश्यक टिस्युजहरू निर्माण भइरहेछ, त्यसको लागि तपाईँले ग्यानोडर्मा र नोनी खाना खाएपछि बिहान दिउँसो खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनी र खाना खाएपछि बिहान बेलुका ग्यानोडर्मा, साथमा तपाईँले कहिलेकाहीँ कोइन्जाइम क्युटिन यस्तोलाई पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। त्यस्तै सविता पोखरेलजीको क्वेसन छ, सर नमस्कार, एक व्यक्तिलाई साम आइडी खोल्न मिल्छ, कतिसम्म आइडी खोल्न मिल्छ भन्नुभयो होला। एक व्यक्तिको आइडी एकैपटक बन्छ है, ध्यान राख्नु। कैयौँले एकपटक बनिसक्यो फेरि अर्कोले पनि आएर लालच दिएर ल हुन्छ हुन्छ भनिदिन्छ, तर त्यो गलत गरिराखेको हुन्छ, उसले जुगाड गरेको हुन्छ, मोबाइल नम्बर चेन्ज गरेर, मोबाइल नम्बर पनि एकैपटक युज हुन्छ, मोबाइल नम्बर चेन्ज गरिदिन्छ उसले, अनि फेरि तपाईँको नागरिकता नम्बरमा पनि केही जुगाड गरेर बनाइदिएको हुन्छ, तर त्यो चाहिँ गलत नै हो।
सर, मैले 11 जना व्यक्तिको आइडी खोलेँ, अरू खोलिएन, किन हो? किन नखोल्ने भन्ने नै हुँदैन नि। तपाईँ 11 के 11 लाख पनि खोल्नु, तपाईँको इच्छा छ। यसमा नखोल्ने भन्ने हुँदैन। अलिकति अपलाइनबाट सिक्नु, कहाँनिर के गडबडी भएर रहेछ भनेर है। रूपा महतोज्यूको क्वेसन छ, नसा चेप, यसको लागि मैले जवाब दिइसकेको छु। कति त अपलाइन ग्यारेन्टी दिएको दिन पर्दैन त भन्नुभएको छ। अब यो नयाँ प्लानको अनुसार पहिला पहिला पहिलो जुन अपलाइन जुन एलओबी थियो, मानौँ तपाईँ सिल्भर डाइरेक्टर हुनुहुन्छ, तपाईँको यहाँनिर 5625 5625 पिबीको बिजनेस छ। यो तपाईँलाई अपलाइनलाई दिनु पर्थ्यो एउटा चाहिँ एलओबी, पछि अरू चाहिँ तपाईँले पाउनुहुन्थ्यो भने अब चाहिँ के छ, यो तपाईँले पाउनुहुन्छ। कम्पनीले साइडबाट जति पनि भएको छ, मानौँ साइडबाट 1801 पिबी गर्नुभएको छ भने त्यसमा 5000 पिबी पुरा गरेर कम्पनीले अपलाइन ग्यारेन्टी दिएको हुन्छ। अब चाहिँ अपलाइन ग्यारेन्टी कम्पनीले दिएको हुन्छ, तपाईँले दिनु पर्दैन। सर नमस्कार, 16% कसरी आउँछ भन्नुभएको छ। अब सिम्पल, यसको लागि चाहिँ तपाईँले चार्ट पढ्नुपर्छ। एक जोडीको क्रममा तपाईँ र तपाईँको टिम मिलेर किन्दै जाँदाखेरि 1देखि 599 पिबी हुन्जेलसम्म तपाईँ 5% हुनुहुन्छ। 600 पिबी पार भएदेखि 2399सम्म तपाईँ 8%मा, 2400 पार भइसकेपछि 5499सम्म तपाईँ 12%मा, अनि 5500 पिबी पार भएपछि तपाईँ 16% हुन्छ। सिम्पल है। यो चाहिँ जोडिएको क्रममा हो, हर महिना किन्दै जाँदाखेरिमा जोडिएको क्रममा भए पनि भइगयो। Can breast feeding mother can take this products भनेर सायद निमको भिडियो हेरेर भन्नुभएको छ। अब ब्रेस्ट फिडिङ आमाले अब दुधमा यदि समस्या हुन्छ भनेर मात्र हो, बच्चालाई दुध कम पर्ला कि भनेर मात्र हो। अदरवाइज तपाईँले अवश्य दिन सक्नुहुन्छ। दिएपछि के परिवर्तन भएको छ त्यो हेर्नुहोला। यदि असर गरिरहेको छ भने नखानु, होइन भने खान सक्नुहुन्छ, केही समस्याको लागि खाँदै हुनुहुन्छ होला भने है। त्यस्तै अरबी मण्डलजीको क्वेसन छ, 100 100 बी कन्सिस्टेन्सीको लिमिटेड प्रोडक्ट्स लिस्ट दिनु सर भन्नुभएको छ। 100 पिबी कन्सिस्टेन्सीको लिमिटेड प्रोडक्ट्स लिस्ट दिनु भन्नुभएको छ। अब प्रोडक्ट लिस्ट तपाईँ आफ्नो अपलाइनको माध्यमबाट नै मगाउनु होला कृपया, ठिक छ। त्यस्तै नमस्ते, आरामै हुनुहुन्छ? पानी, म पानी खान्छु, राम्रो भएको छ, म पनि खान्छु भन्नुभएको छ। दाँतको लागि यो पनि मैले जवाब दिइसकेको छु। म पातलो छु, जति खाए पनि मोटाउन सकिएको छैन, के गर्ने भन्नुभएको छ। नम्बर 1 त खाएको कुरा लागेको छैन भने तपाईँले नुनलाई प्रयोग गर्नु, खाना खानु आधा घन्टा पहिले बिहान बेलुका दुई पटक। डाइजेसनमा खराबी छ भने एलोभेरा प्रयोग गर्नु। एलोभेरा खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल एलोभेरा प्रयोग गर्नु सक्नुहुन्छ। आम्लालाई प्रयोग गर्नु, खाना खाएपछि एक एक क्याप्सुल आम्लालाई पनि प्रयोग गर्नु। अनि त्यसपछि अलिकति पर्याप्त खाना खानु, यसको कुनै पनि विकल्प छैन। यदि पेटमा गडबडी छ भने एकपटक फाइबरले आफ्नो पेटलाई राम्रोसँग सफाइ गर्नु। त्यसपछि मोटाउने भनेको चाहिँ खानालाई हो है, ध्यान राख्नु। तपाईँले क्यालोरी बढाइदिनु भयो भने अवश्य तपाईँ मोटाउँदै जानुहुन्छ। Thank you so much, very inspired class भन्नुभएको छ, thank you. हजुरको बिग फ्यान हो सर भन्नुभएको छ सुभाष घायलज्यूले, thank you very much. Cancer नहुने कुन सप्लिमेन्ट खाने? क्यान्सर नहुनुको लागि तपाईँले कुनै पनि नोनी लिनु, स्पुना लिनु, ग्यान्डरमा लिनु, यो सबै प्रोडक्ट्सले तपाईँलाई क्यान्सर हुन दिँदैन शरीरमा। कोइन्जाइम क्युटेन लिनु, एन्टिअक्सिडेन्टयुक्त चिजहरू लिनुभयो भने तपाईँलाई क्यान्सर बन्न दिँदैन। रत्नमज्यूको क्वेसन, सर नमस्कार, नसा सम्बन्धी बिरामी भएको व्यक्तिले सप्लिमेन्ट लगभग कति महिना प्रयोग गर्ने, कृपया जानकारी दिनुहोला भन्नुभएको छ। अब यो कति महिना भन्ने तपाईँमाथि निर्भर हुन्छ, 3देखि 4 महिना कमसेकम, बाँकी जबसम्म ठिक हुँदैन तबसम्म तपाईँले प्रयोग गर्नुपर्छ, किनकि सप्लिमेन्ट्सको कुनै पनि नोक्सान हुँदैन। डाक्टरले पनि जबसम्म ठिक हुँदैन जीवनभर खाइरहनु भन्छन्, तपाईँहरूले त्यही भन्ने हो, केही फरक छ? डाक्टरले जीवनभर खा भन्दाखेरि समस्याहरू बढ्दै जान्छ, किनकि साइड इफेक्ट हुन्छ। हाम्रोलाई तपाईँले जीवनभर खानुभयो भने पनि तपाईँलाई स्वस्थ राख्छ, त्यसले नोक्सान गर्दैन, नराम्रो गर्दैन। समयअनुसार हामीले यो खानुपर्ने हुन्छ, ठिक छ। अन्तर त्यसले नोक्सान गर्छ, यसले नोक्सान गर्दैन, अन्तर यही हो। मलेसियामा पाउँछ, पाइँदैन प्लिज, मलेसियामा अहिले सेन्टर खुलेको छैन, आउने मान्छेलाई तपाईँले मगाउन सक्नुहुन्छ। त्यस्तै भेस्टिज वेस्लिम वेटको बारेमा भनिदिनु भन्नु छ, यसको बारेमा अलरेडी भिडियो बनाएको छ, कृपया खोजेर हेर्नुहोला। ठिक छ, के गरौँ महँगो हजुर भन्नु छ, महँगो केही छैन, सिएनसी गर्नु होला, तपाईँलाई आधै पर्न जान्छ है। सर हजुरको भिडियो एकदम राम्रो लाग्छ भन्नुभएको छ, thank you very much. Dipen sir, Vestige sea buckthorn किन नेपालमा भन्नुभएको छ? अब यो उपलब्ध हुन सकेको छैन, अब उताबाट नपुगेर होला अथवा केही पनि हुनसक्छ, अहिले यो उपलब्ध छैन, बिस्तारै बिस्तारै आउला। 12 सालको बच्चालाई ग्यास्ट्रिक छ, ग्यास्ट्रिकको लागि जे जे चाहिन्छ त्यो दिँदा हुन्छ, 12 सालको भनेपछि केही फरक पर्दैन। नोनी दिनु, फाइबर दिनु, एलोभेरा दिनु अनि आदि आदि दिनु। धेरै राम्रो लाग्यो सर भन्नुभएको छ, thank you very much. Thapa Lamsam के, गुड मर्निङ सर नमस्ते। 15 इयर्सको छोरी मान्छेलाई जन्डिस भएको छ, जन्डिस भन्ने बित्तिकै कलेजोमा समस्या भएको हुन्छ, त डेफिनेटली एलोभेरा, आँवला अनि ग्यानोडर्मा दिनु, खाने डोज सेम नै हो है। सर यस्तो मुखमा घाउ आइरहन्छ भने के खाने भन्नुभएको छ? पानी कम पिउनु भएको छ, भिटामिन B12 को कमी भएको हुन्छ, नोनी स्पुन दिनु, नोनी स्पुन लगातार खानु, आम्ला पनि प्रयोग गर्नु, ठिक छ। पानी पर्याप्त पिउनु, ग्यानोडर्मा पनि लिँदा राम्रो हुन्छ। सन्तोष लमसमजीको सर गुड मर्निङ सर, नमस्ते, हजुरको भिडियोमा रेगुलर हेर्छु, आशा छ म पनि हेर्छु। मेरो बुवा अहिले 88 पुग्नुभयो, उहाँको छातीमा सास फेर्नको लागि ब्याट्री जस्तो इलेक्ट्रिक चिज राखिएको छ। अब छातीको समस्या छ भने तपाईँले डेफिनेटली एक त कुर्कुमिन दिनु, खाना खाइपछि बिहान बेलुका दुईपल्ट कुर्कुमिन, त्यसपछि ग्यानोडर्मा खाना खाइपछि बिहान बेलुका दुईपल्ट कुर्कुमिनलाई दिनु, के अरे ग्यानोडर्मालाई दिनु। त्यस्तै तपाईँले कोलेस्ट्रमलाई दिनु सक्नुहुन्छ, खाना खाइपछि बिहान बेलुका एक एक, नोनीलाई दिनु सक्नुहुन्छ, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक, र बाँकी अन्य सप्लिमेन्ट्सलाई पनि चेन्ज गरी गरी प्रयोग गर्नुभयो भने डेफिनेटली तपाईँलाई राम्रो हुन्छ। साथीहरू, भिडियो निकै निकै नै लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई प्रायः लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.